हेलो, नमस्ते and welcome back to my YouTube channel. So आजको भिडियोमा मैले तपाईहरुलाई क्लास 12 फिजिक्सको लागि थोरै समयमै पढेर पास कसरी गर्ने र राम्रो स्कोर कसरी गर्ने त्यसको लागि स्टडी टिप्स र important question collection with solution provide गर्नेछु। त्यसैले तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला चाहिँ थोरै सिलेबसको बारेमा बुझौँ। सो तपाईहरुलाई वेभ एन्ड अप्टिक्सबाट 20 मार्क्सको क्वेसन सोधिन्छ, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 28 मार्क्स, त्यसरी नै मोडर्न फिजिक्सबाट 27 मार्क्सको क्वेसन सोधिन्छ, जुन मध्ये लङ एन्सर क्वेसन चाहिँ 32 मार्क्सको क्वेसन सोधिन्छ, सर्ट एन्सर क्वेसन 20 मार्क्सको र न्युमेरिकल प्रब्लम 23 मार्क्सको र हामीलाई पास हुनको लागि चाहिन्छ 27 मार्क्स। सो यहाँबाट कसैले सोच्नु भएको होला लङ एन्सर क्वेसन मात्र घोकेर गए नि पास हुन सकिन्छ, तर त्यस्तो मिसकन्सेप्सन चाहिँ नराख्नु होला, किनकि फिजिक्स जस्तो सब्जेक्टमा तपाईँले न्युमेरिकल टच पनि गर्नु भएन भने पास हुने चान्सेस टेन्ड्स टु 0 नै हुन्छ। सो अब के गर्ने त? त्यसको लागि थ्योरीहरू बाहेक कम्तीमा 2 देखि 3 वटा न्युमेरिकल एटेम्प्ट गर्नुहोला र राइट गर्ने कोसिस गर्नुहोला, अनि मात्रै तपाईँहरूले पास गर्न सक्नुहुन्छ र राम्रो स्कोर गर्न सक्नुहुन्छ। अब मैले यस्तो स्ट्र्याटेजी भन्छु जसलाई युज गरेर तपाईँले सबै पोर्सनलाई कभर गरेर पास र त्योभन्दा राम्रो स्कोर गर्न सक्नुहुन्छ। सुरु गरौँ लङ एन्सर क्वेसन या भनौँ डेरिभेसनबाट। त्यसको लागि मैले तपाईँहरूलाई आफ्नो वेबसाइटमा लग्छु। मेरो वेबसाइटमा पुग्नको लागि तपाईँहरूले सिम्पली कुनै पनि वेब ब्राउजर खोलेर shahdhiraj.com.np type गर्नुभयो भने मेरो वेबसाइटमा मजाले पुग्न सक्नुहुन्छ। यहाँ पुगिसकेपछि तपाईँहरूले क्लास 12 को फिजिक्स सेक्सनमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले स्क्रोल डाउन गरेर स्टडी नोट्समा क्लिक गर्नुभयो भने नयाँ पेज खुल्नेछ। यहाँ तपाईँहरूले क्लास 12 फिजिक्सको च्याप्टर वाइज नोट्सहरू हेर्न सक्नुहुन्छ। मैले चाहिँ च्याप्टर वाइज नोट्स अपलोड गरिसकेको छु। यहाँ चाहिँ मैले नोट्सहरू देखाउँदाखेरि चाहिँ नआत्तिनु होला, मैले चाहिँ तपाईँहरूलाई सबै नोट्स नै पढ्ने चाहिँ भन्दिनँ। यहाँ कुरो के छ भन्दाखेरि यो नोट्सहरू चाहिँ मैले आफैले बनाएको छु र मैले यहाँ इम्पोर्टेन्ट क्वेसन्सहरू टिक लगाएको छु। जस्तै म तपाईँहरूलाई एउटा एक्जाम्पल देखाउन गइराखेको छु। इन्टरफेरेन्स च्याप्टरको मैले एउटा एक्जाम्पल लिएँ। नोट्समा क्लिक गरिसकेपछि यो पिडिएफ पाउनुहुन्छ तपाईँले र पिडिएफमा तपाईँहरूलाई फुल पेजमा देखाउनेछु, त्यसपछि अगाडिको कुरा भन्नेछु। सो यो फुल पेज पिडिएफ खुलिसकेको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ क्वेसन्सहरूमा स्टार लगाएको छु। त्यसरी नै तल अझै स्क्रोल डाउन गर्नुभयो भने मैले स्टार लगाएर इम्पोर्टेन्ट क्वेसन्स लेखेको छु। त्यसरी नै अझै स्क्रोल डाउन गर्नुभयो भने तपाईँहरूले डबल स्टार, ट्रिपल स्टार गरेर पाउन सक्नुहुन्छ। भन्नुको मतलब के छ भन्दाखेरि मैले सबै च्याप्टर्समा 3 स्टार भनेर मोस्ट इम्पोर्टेन्ट, 2 स्टार भनेर त्योभन्दा अलिक कम इम्पोर्टेन्ट र 1 स्टार भनेर त्योभन्दा अलिक कम इम्पोर्टेन्ट हो भनेर टिक लगाएको छु। तपाईँहरूले हरेक च्याप्टरमा त्यस्तो पाउन सक्नुहुन्छ। सो अब तपाईँले यहाँबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि मैले भिडियो अपलोड गरेको केही दिनमै तपाईँहरूले भिडियो पाउनुहुन्छ भने 1 स्टार, 2 स्टार, 3 स्टार र भेरी इम्पोर्टेन्ट टिक लगाएको सबै पढ्नुहोला, जसले तपाईँले अलमोस्ट सबै डेरिभेसन क्वेसन्सहरू एटेन्ड गर्न हेल्प गर्नेछ। र कोही मेरो भिडियो एक्जामको एकदमै नजिकतिर पाउनुभएको छ र त्यति बेलासम्म पनि केही पढ्नुभएको छैन भने तपाईँले 2 र 3 स्टार दिएकोलाई अलि बढी फोकस दिएर पढ्नुहोला, किनकि त्यो क्वेसन्सहरू फस्ने चान्सेस एक्जाममा धेरै नै हुन्छ। सो यहाँबाट तपाईँहरूको लागि लङ एन्सर क्वेसन्स अथवा भनौँ डेरिभेसन्सको लागि प्रब्लम सल्भ भएको होला भनेर आशा गर्दछु। र कोहीसँग नोट छैन भने पनि यहीँबाट नोट डाउनलोड गरेर मजाले पढ्न सक्नुहुन्छ। त्यसपछि सर्ट एन्सर क्वेसन्सको लागि मैले तपाईँहरूलाई लास्ट 5 इयरको ओल्ड is gold क्वेसन्सहरू कलेक्ट गरेर पढ्ने सजेस्ट गर्छु। त्यति तपाईँहरूको लागि मोर देन इनफ हुन्छ। र कसैले डेरिभेसन्सहरू पनि राम्ररी पढ्नुभएको छ भने कतिपय सर्ट एन्सर क्वेसन्सहरू यतिकै सल्भ गर्न सक्नुहुन्छ। मैले सर्ट एन्सरलाई धेरै टाइम दिन पनि सल्लाह दिन्न, त्योभन्दा राम्रो तपाईँहरूले डेरिभेसन्स र न्युमेरिकलमा अलि बढी टाइम दिनुहोला। अनि एक्जामको बेला चाहिँ तपाईँलाई सर्ट एन्सर क्वेसन्स आएन भने पनि त्यो च्याप्टरको बारेमा तपाईँलाई जे थाहा छ त्यो पनि लेखेर एटेम्प्ट गरेर आउनुहोला, किनभने त्यसको पनि तपाईँले मार्क पाउनुहुन्छ। तपाईँमध्ये धेरैले बिलिभ गर्नुहुन्न होला, तर यो फ्याक्ट छ कि तपाईँले क्वेसन एटेम्प्ट गर्नुभयो भने पनि तपाईँले मार्क पाउनुहुन्छ र फुल मार्क नदेला तर 0.5 1 मार्क यतिकै पाउनुहुन्छ र पास हुनलाई त्यति पनि एकदमै धेरै हुन्छ। सो एटेम्प्ट चाहिँ सबै क्वेसन्सहरू चाहिँ गर्नुहोला। अब फाइनली चाहिँ न्युमेरिकलको लागि भन्नुपर्दा हामीसँग प्र्याक्टिस गर्ने धेरै टाइम छैन, त्यसैले हामीले स्योर टाइप्स र त्यसमा पनि थोरै इफोर्ट र फर्मुला लगाएर एन्सर आउने टाइप्सको क्वेसन्सहरू प्र्याक्टिस गरेर जान्छौँ। जस्तै वेभ एन्ड अप्टिक्सबाट मात्र दुईवटा क्वेसन सोधिन्छ, त्यसमा पनि धेरै जस्तो क्वेसन चाहिँ फर्मुला लगाएरै सल्भ गर्ने हुन्छ। त्यसपछि मोडर्न फिजिक्सबाट इलेक्ट्रोन एन्ड फोटोन च्याप्टरबाट क्वेसन छोड्नै हुन्न। त्यसरी नै इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट डिसी करेन्टको न्युमेरिकलहरू चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट नै हुन्छ र हरेक वर्ष आइराखेकै हुन्छ। भन्नुको मतलब तपाईँसँग धेरै टाइम छैन र अरू सब्जेक्टलाई पनि पढ्नलाई टाइम दिनु छ भने केही न्युमेरिकल्सहरू पनि तपाईँले अलि इफोर्ट लगाउने टाइप्सको प्र्याक्टिस गरेर जान सक्नुहुन्छ। र इन केस तपाईँले न्युमेरिकलको लागि धेरै टाइम भ्याउनु भएन भने पनि तपाईँहरूले डेरिभेसन पढ्दा फर्मुलाहरू एकदमै राम्ररी याद गरेर जानुहोला। कहिलेकाहीँ एक्जाममा डाइरेक्ट फर्मुला राखेर सल्भ गर्ने खाले क्वेसन्स नै सोधिरहेको हुन्छ, तर स्टुडेन्टहरूले एटेम्प्ट गर्न नै खोजिरहेको हुँदैनन्।
न्युमेरिकलको लागि मैले तपाईँलाई के सजेस्ट गर्छु कि एक्जाममा क्वेसन आओस् या नआओस्, एकचोटि चाहिँ तपाईँले स्योर क्वेसन चाहिँ पढ्नुहोला, किनकि मात्र फर्मुला लगाएर सल्भ गर्ने खाले क्वेसन सोध्यो भने त मजाले एटेम्प्ट गर्न सक्नुहुन्छ, किनभने त्यो फर्मुला तपाईँले डेरिभेसन पढ्दाखेरि त याद गरेको हुन्छ। त्यसैले न्युमेरिकल प्रब्लम हेर्ने बित्तिकै इग्नोर चाहिँ नगरिहाल्नुहोला। सो यति नै छ आजको भिडियोमा र मैले नेक्स्ट भिडियो केमिस्ट्रीको छिटै नै अपलोड गरिदिनेछु र म्याथमेटिक्सको अलरेडी अपलोड गरिसकेको छु। अहिलेसम्म पनि त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ, त्यहाँबाट तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। साथसाथै मैले यस भिडियोमा भनेको मेटेरियलहरूको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखेको छु, त्यहाँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ र त्यो मेटेरियलहरू एसेस गर्न सक्नुहुन्छ। फाइनल्ली यो भिडियो मन परे लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला, केही क्वेरी भएमा कमेन्ट गर्नुहोला, साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मैले नेक्स्ट भिडियो अपलोड गर्दा तपाईँलाई नोटिफिकेसन जानेछ। So all the best for your board exam. Thank you all. Stay safe, stay connected.